आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज नेसन टेलिभिजन नेटवर्कको प्रस्तुति कार्यक्रम लाइन टु लाइन बहस र लाइन टु लाइन बहसको साथमा उपस्थित छु म आनन्द शर्मा। आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, युवा नेता लोकेश सिंहजी। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। लोकेशजी, स्वागत छ यहाँलाई लाइन टु लाइन बहसमा।
धन्यवाद आनन्दजी।
अहिले बारा जिल्लामा नेपाली काङ्ग्रेस एकदमै न्यून सिट लिएर आयो, तपाईको स्थानीयमा त आयो तर प्रदेश र केन्द्रमा चाहिँ आएन नि। कहाँ चुक्नुभयो तपाईहरू? एकअर्कालाई हराउनैमै व्यस्त बस्नुभयो कि के हो?
छैन, हामी हराउन व्यस्त भन्दा नि यो देशको परिस्थितिले गर्दा अब राज्यको आवश्यकता भनौँ या लोकतन्त्र बचाउनको निमित्त होस्, गणतन्त्र बचाउनको निमित्त होस्, राज्यले शीर्ष नेताले एउटा गठबन्धन गरे, लोकतन्त्र रक्षाको निमित्त गरे। त्यस कारणले रक्षाको निमित्त हामी स्वयं बलिदानीमा पर्यौँ, स्वयं लोकेश सिंह पनि बलिदानीमा परे। किनभने गठबन्धन भइसकेपछि पाउने साथीलाई पनि टिकट पाएन, नपाउने साथीलाई पाए। अब के गर्ने? लोकतन्त्रमा आन्दोलन गर्दाखेरि गरिबको छोरा पनि मरेका छन्, धनीका छोरा पनि मरेका छन्, गोली खाएकै छन्। त्यस कारणले यो पनि एउटा आन्दोलनै हो। देशलाई बचाउनको लागि, देशको रक्षाको निमित्तको लागि हामी पनि बलिदान दिएर गठबन्धनमा गयौँ। गठबन्धनले गर्दा वास्तविक निर्वाचन क्षेत्र नम्बर 4 छ, टिकट त चारै, हामी राजनीतिक दलमा 5वटा दल एक ढिका थियौँ, 4जना, एउटा दल त यहाँ बाह्रमा थिएन। अब 4जना दलमा अब सबैले एउटा एउटा भाग पाउनु पर्ने, त पक्कै नै निर्वाचन क्षेत्र नम्बर 4वटा हुँदा हुँदै एउटा निर्वाचन क्षेत्र मात्रै पायो, जित्ने त एउटै हो। अब त्यसमा पनि गठबन्धनको साथीहरूले काङ्ग्रेसलाई भोट हालिदिएन।
पार्टीको दुई दुईजना सहमहामन्त्री तपाईकै जिल्लाको, बारा जिल्लाको मन्त्रीज्यूहरू नेपाल सरकारको यही जिल्लामा, तर पनि एक सिट पनि आएन।
हजुर। आएन हो, यहाँलाई त्यही भन्दैछु। अब जसरी हामीले निर्वाचन क्षेत्र नम्बर 4 मेरो हो, हामी जसपाका पाएका टिकट जसले पाउनुभयो, प्रदेश सभामा पाउनुभयो, उहाँलाई 5000 मतभन्दा बढीले जितायौँ, जो मेरो निर्वाचन क्षेत्र हो। स्वयं मेरो नाम सिफारिस भएको थियो, टिकट पाउनेवाला म थिएँ, त मैले हराउनु भन्दा पनि जिताउनुमा लागेँ, जिताएँ पनि। हामीले त्यसै गरी समाजवादीका किसान श्रेष्ठलाई टिकट पायो, गठबन्धनमै पायो, उहाँलाई पनि हामी 10,000 बढी मत ल्याएर उहाँलाई विजय गरायौँ। त हाम्रो इमान्दारिता काङ्ग्रेसको देखियो कि हामी चुनावमा उहाँहरू अरू दललाई भोट हाल्यौँ र हाम्रो नेपाली काङ्ग्रेसलाई, जो हाम्रो पूर्व मन्त्री हुनुहुन्थ्यो उमाकान्त चौधरीलाई जसपा ए लोसपा यानि कि मोहन ठाकुरको जुन पार्टी थियो, जसको हामी साइकल छाप भन्छौँ, ती व्यक्तिका पार्टीका व्यक्तिहरू भोट हालिदिएन। काङ्ग्रेस आफ्नो ठाउँमा इमान्दार भए, तर अरू दलका साथीहरू गठबन्धनले काङ्ग्रेसको भोट नहालेको कारणले हामी यहाँ पराजित भएका छौँ। अब मेरो विचारमा आउँदो दिनमा नेपाली काङ्ग्रेस गठबन्धनमा जानुहुन्न। गठबन्धनमा जाँदा घाटा छ, किनभने म के रोप्छु त्यही पाउँछु। कङ्ग्रेसको विधानमा गठबन्धन कहीँ छैन। म गठबन्धनको विपक्षमा रहने व्यक्ति हो, किनभने गठबन्धन चाहिएको होइन, मेरो विधानमा गठबन्धन पनि छैन र म जसरी परिश्रम गर्छु परिश्रमको फल त्यति नै पाउने हो। परिश्रम खेतमा हामीले गहुँ बाली रोप्यो भने त्यहाँ धान खोज्यो भने पाउँछ, पाउँदैन नि। त्यही भएर अब गठबन्धन गर्दाखेरि आफ्नो गरेको काम, कर्तव्य, मूल्याङ्कन, समाज सेवा, विकास, शिक्षा, स्वास्थ्यमा काम गरेपछि नि तपाईँले मान्छेलाई रुचाउँछ, तपाईँ कामै नगरेको त रुचाउँदैन। त्यस कारणले 10वटा पार्टी एउटैमा चुनाव लड्यो भने त्यो खिचडी पाक्छ। त्यस कारणले गठबन्धन गर्नुहुन्न र गठबन्धन भएकै कारणले नेपाली काङ्ग्रेस बाह्रमा पराजित भएको छ र यसमा हामी पुनः फेरि ध्यान दिनुपर्छ। हार्नु भनेको गठबन्धन जित्नु, गठबन्धन पनि हामी जिताएका छौँ, गठबन्धनले अहिले जितेर हामी सफल प्राप्त गरेका छौँ। तर हालमा आएर गठबन्धन जसलाई हामी भोट हाल्यौँ त्यही व्यक्ति हामीसँग भइदिएन, उनी नै लोकतन्त्रको रक्षाको लागि।
तपाईहरूले धोका दिनुभयो कि उहाँहरूले?
हामीले कसरी धोका दियौँ? हामी त लोकतन्त्र रक्षाको निमित्त गएर हँसुवा हथौडीमा भोट हाल्यौँ, कलममा भोट हाल्यौँ, साइकलमा भोट हाल्यौँ, किनभने लोकतन्त्र चाहियो। उहाँहरू जितेर गएपछि कहाँ जानुभयो? हँसुवा हथौडी, जो लोकतन्त्रको विरुद्धमा, जो संसद चाहिँदैन, दुई दुईपल्ट संसद विघटन गरे, त्यो व्यक्तिसँग स्वयं त्यहीँ जानुभयो। हँसुवा हथौडी जो प्रचण्ड आज प्रधानमन्त्री हुनुहुन्छ, त्यही व्यक्तिले केपी शर्मा ओलीलाई यहाँबाट हटाउनु भएन सरकारबाट, बालुवाटारबाट हटाउने यही कम्युनिस्ट पार्टी के अरे माओवादीका अध्यक्ष हाम्रो आदरणीय के अरे प्रचण्डज्यूले नै हटाउनु भयो।
प्रचण्डज्यू।
किन हटाउनु भयो? यो लोकतन्त्रको मान्छे होइनन्, यो लोकतन्त्र विरोधी हुन्, यो गणतन्त्र विरोधी हुन्, संसद विघटन गरे, दुई दुईपल्ट सङ्गठन विघटन गर्ने व्यक्तिलाई अब हामीले सरकारबाट हटाउनुपर्छ, लोकतन्त्र रक्षा गर्नुपर्छ। हाम्रो साथ लिनुभयो, लोकतन्त्र पार्टीको साथ लिनुभयो, काङ्ग्रेसको साथ लिनुभयो, अनि साथ लिएपछि विजय भएपछि आफू कहिले हामीसँग मिलेर काङ्ग्रेससँग छोरीलाई विजय गराइलिनुहुन्छ, कहिले हामीसँग मिलेर आफू जितिहाल्नुपर्छ, जितेपछि गिरगिट जस्तो रङ फेरिहाल्नुहुन्छ। त्यस कारणले हामीले भागेको होइन, हामी लोकतन्त्र रक्षाको लागि जहाँ छौँ त्यहीँ रहेका छौँ। उहाँ नै लोकतन्त्र विरोधी जो संसदै विघटन गरिदिए ती व्यक्तिसँग गएर मिलेका छौँ। तर यो पनि पछितो लाग्छ, उहाँ चाँडै नै त्यहाँबाट फर्किनुहुन्छ या उनको विघटन हुन्छ, यो सरकार ढल्छ, हेर्दै गर्नुहोला।
एकजना तपाईँ आज हाम्रो अतिथि हुनुहुन्छ, हामीले सामाजिक सञ्जालमा पोस्ट गरेका थियौँ, एकजनाले कल नै गरेर उहाँले भन्नुभयो कि लोकेशज्यूसँग यो प्रश्न राख्नुहोला, तपाईँहरू कहिलेसम्म झोरा मात्र बोकेर हिँड्नुहुन्छ अरूजनाको, युवाहरूलाई नेपाली काङ्ग्रेसमा टिकट दिँदैनन्, तपाईँ चाहिँ जति वर्षदेखि लड्दै हुनुहुन्छ नि नेपाली काङ्ग्रेसमा बसेर, आज तपाईँको उमेर 40 चाहिँ कटेको होला, अब तपाईँ के 50-60 पुगेपछि अब तपाईँले टिकट पाउने?
हो, होइन, टिकट पाउने बेला हाम्रो भइसकेको हो। टिकट पनि म यहाँलाई भन्दैछु, म त्यही भन्दैछु, टिकट पाउने बेला भइसक्यो होइन।
किन दिँदैनन् त तपाईँहरू जस्तो व्यक्तिहरूलाई?
टिकट पाउनेवाला पनि थिए, यो गठबन्धनले गर्दा मैले टिकट पाइनँ, त्यो त्यही भएर भने मैले यो गठबन्धन चाहिँदैन, पार्टीको झोला नबोकिकन, पार्टीको किताब नबोलिकन, पार्टीको के अरे पार्टीको तपाईँको के अरे विधान नबोकिकन हामी कसरी अगाडि बढ्छौँ?
विधान।
झोला, पार्टीको काम कर्तव्य जनताको सेवामा लाग्दैनौँ भने हामी कसरी अगाडि बढ्छौँ? झोला कसको लागि बोलिन्छ, विधान कसको लागि बोलिन्छ? जनताको लागि बोलिन्छ। त्यस कारणले हामी टिकट पाउने बेला भइसक्यो, टिकट पनि हुनेवाला थियो। म तरुण दलको तपाईँको 4 काल सकाएर पाँचौँ कार्यकालमा अरू साथीलाई मैले दिएँ र पार्टीको अहिले क्षेत्रीय उपसभापति छु, प्रदेशको सभापति पनि छु खको। त्यस कारणले पार्टीमा जुन बेलादेखि लागेको छु पार्टीलाई निरन्तर सहयोग गरेको छु। गठबन्धनले गर्दा टिकट पाएन र आउँदो दिनमा पक्कै नै मलाई टिकट पाउँछ पनि, म निर्वाचित पनि हुन्छु यहाँलाई भने।
एउटा यो तपाईँको मात्र विषय होइन, यो सम्पूर्ण नेपाली काङ्ग्रेसमा रहेका युवाहरूकै विषय हो होइन। युवाहरूलाई चाहिँ अलिकति दबाएर हेपिएर राखेको जस्तै अनुभूति हुन्छ नि नेपाली काङ्ग्रेसमा।
त्यो पनि हो, कहीँ न कहीँ त्यो पनि अलिकति दबाइएर हो।
रुपैयाँले मात्र टिकट पाइन्छ रे।
अलिकति काङ्ग्रेसमा चाहे अन्य पार्टीमा के हुन्छ भने नि, अहिले टिकट पाउने कस्तालाई हो भने जसलाई क्रोसर छ, जो जमिनको कारोबार गर्छ, अलिकति ठेकापट्टा गर्छ होइन, भवन निर्माणहरू गर्छ, त्यस्ता व्यक्तिलाई कहीँ न कहीँ सबै दलले राजनीतिक पेसै भइसकेको छ, राम्रो राम्रो व्यक्ति जो पैसावाला छ त्यसलाई टिकट दिने। 365 दिन जनताको सेवामा रहँदैन, तर चुनाव आएपछि 2-4 महिना काठमाडौँको वरिपरि शीर्ष नेतासँग घुम्छ र टिकट लिएर आउँछ र चुनावमा जान्छ, तर त्यो मान्छे फेरि पराजित हुन्छ। पराजित भए तापनि ऊ आफ्नो एउटा लोगो मात्रै लिन्छ, म संविधान सभाको चुनाव लडेँ, त्यसले गर्दा आफ्नो व्यापार चलाउँछ। त्यसको कार्डको लागि नेपाली काङ्ग्रेसका युवाहरू, अन्य युवाहरू पनि लागिसकेका छन्। हामीले हेर्न सक्छौँ नि, नेपाली काङ्ग्रेसमै हेर्नुहोस्, महामन्त्री दुई महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा जस्ता व्यक्ति महामन्त्री आएर समाज
उहाँहरू पनि कराउँदा कराउँदा आज 50 कट्न लागेका छन्।
काटे, उहाँहरूको बेला आयो, 50 कट्न लाग्नुभयो, आधी उमेर गयो त कम्तीमा समयमा आउनुभयो, चुनाव पनि लड्नु भएको छ, जित्नुहुन्छ, संसदीय दलको चुनाव पनि उहाँ अहिले लड्नुभयो। तर त्यही नेताहरू जो पुर्खौली मानेका छन् ती नेताहरू कहीँ न कहीँ ओकेटेर बसेको छन्। त उहाँहरूलाई हामी के भन्छौँ भने सर्दै नेताहरूलाई सम्मानजनक तपाईँहरू विस्थापित हुनु, सम्मानजनक घर बस्नुहोस्, राय सुझाव दिनुहोस्, देशको कर्णधार युवाहरू हुन्, युवाहरूलाई अगाडि सार्नुहोस्। अबको दिनमा अब तपाईँ हेर्नुहुन्छ प्रत्येक जिल्लामा चाहिँ अब देशैमा एउटा युवाहरूको बिगबिगी जागेको छ। किन सबै युवाहरू पढे लेखेको, अहिलेको जितेको उम्मेदवारहरू न डाक्टर, इन्जिनियर होइन, विभिन्न पढे लेखेका विभिन्न सेक्टरमा अनुभवी व्यक्तिहरू निर्वाचित भएका छन्। त्यस्ता व्यक्तिलाई ल्याउनुपर्छ भनेर हाम्रो अनुरोध हो, हाम्रो चाहना पनि हो र आगामी दिनमा त्यो हुन्छ भनेर यहाँलाई मैले भन्न पनि चाहेँ।
अहिले जुन हाम्रो देशको स्थिति अवस्था छ नि, एक त महँगाई बढेको छ, महँगो नै छ सबै सामानहरू, त्यसपछि अहिले एउटा गरिबी अवस्था जुन हुँदै गइराखेको छ दिन प्रतिदिन, यसमा कसको दोष देख्नुहुन्छ यहाँ?
दोष त राज्यकै नै हो, रोज दोष भने राज्यलाई नै हामी दिनुपर्छ। फेरि अहिलेको महँगी राज्यले एउटा स्थिरता सरकार नहुनु
पाँचचोटि शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभयो, किन फेर्न सक्नु भएन स्थितिहरू?
हो,
नेपाली काङ्ग्रेस बारम्बार सरकारमा बस्यो नि,
उहाँ पनि ठिक होइन, ठिकै नै हो भने म भन्न चाहन्न। अरू दलका नेताहरू त दुई तिन तिनपल्ट प्रधानमन्त्री भए त उहाँहरू पनि फेर्न सक्नु भएन। म यहाँले के भने, जब मान्छे एउटा नेपालमा जागिर गर्छ भने 60 वर्ष पुग्यो भने नेपाल सरकारले रिटायरमेन्ट दिन्छ।
बारम्बार उहाँहरू नै प्रधानमन्त्रीको कुर्सीमा आउनुहुन्छ।
हो, मैले त्यही आउन खोजेको। मैले जब मान्छे 60 वर्ष कट्छ उसको रिटायरमेन्ट हुन्छ। एउटा विज्ञले नै एउटा अनुसन्धान विश्वमै निकालिदिएको छ, यति वर्ष मान्छे रिटायर हुनुपर्छ, चाहे नेपालमै भनौँ रिटायर हुन्छ, किनभने उसको मनस्थितिले पहिला जस्तो युवा जस्तो काम गर्दैन, त्यो स्वविवेकले काम गर्न सक्दैन, उसको मनस्थिति डाउन हुँदै जान्छ भने 60 वर्ष भएपछि कुनै व्यक्तिले रिटायर हुन्छ भने ऊ तिमी आराम गर, बस, घर बस, आफ्नो काम कर्तव्य घराइसी काम गर, अब तिम्रो छोराहरूलाई नातिहरूलाई काम गर्न देऊ, अब उसले जागिर खान्छ, म रिटायरमेन्टको अवस्था हुन्छु भने एउटा देशको संविधानले पनि भनेको छ, विज्ञले पनि भनेको छ। त्यसै गरी म नेताहरूलाई पनि भन्न चाहन्छु, 60 कटेको नेताहरू तपाईँहरू आराम गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, तपाईँको भनौँ न छोरा होस् चाहे छिमेकी होस्, त्यो व्यक्तिहरूलाई अगाडि सार्नुहोस् भन्ने मेरो एउटा चाहना हो, उहाँहरूलाई मेरो अब धारणा पनि हो। तर ती कुराहरू भइरहेको छैन। यो अब आउँदो चुनावसम्म सायद मलाई लाग्छ। अब नेपाली काङ्ग्रेसको श्रद्धेय नेता शेरबहादुर देउवा अब सायद उहाँलाई विधानले दिँदैन, पार्टी सभापति बन्नुहुन्न, विधानले दिँदैन। अबको उपरान्तमा नेपाली काङ्ग्रेसबाट कुनै न कुनै युवाले नै अब केन्द्रीय लेभलको पार्टी सभापतिमा आउनुहुन्छ र जिल्ला लेभलमा हामी हुन्छौँ र त्यो एउटा समृद्धिको नेपालतिर हामी नेपाली काङ्ग्रेसतिर लग्छौँ भनेर म यहाँलाई विश्वस्त दिलाएँ।
युवाहरू राजनीतिमा किन लाग्ने लोकेश सिंह?
राजनीतिमा लाग्नुपर्छ भन्ने जरुरी छैन। अब भन्नुहोस्,
अहिले युवाहरूको एकदमै आकर्षण बढेको छ राजनीतितिर, तर किन लाग्ने त उहाँहरू?
आकर्षण छ। अब के भन्नु, युवाहरू किन लाग्छ भने यो देश एउटा लोकतन्त्रमा आइसकेपछि, प्रजातन्त्रमा आइसकेपछि जुन हाम्रो शीर्ष नेताहरू जुन यो काम कर्तव्य गरे उहाँहरूप्रति भरोसा उठेको हो, हामी पनि उठाएको हो भरोसा, हाम्रो पनि उठेको छ उहाँप्रति। किनभने अब उहाँहरू के एउटा व्यक्तिले दुईपल्ट तिनपल्ट चारपल्ट प्रधानमन्त्री बने, गृहमन्त्री बने, कुनै कायाकल्पन पल्टन गर्न सकेन पछि अब मात्रै युवाहरू आएपछि केही न केही गर्छ, पढे लेखेको मान्छेहरू आउँछन्, त्यस कारणले युवा आउँछ। युवालाई राजनीतिकै गर्नुपर्छ जरुरी छैन, तर पढे लेखेको युवाहरू छन्, आफ्नो जागिर गर्नुपर्छ, लोकसेवामा नाम निकाल्नुपर्छ, अरू व्यापार बिजनेस गर्नुपर्छ। तर यो कुनै घर छैन, कुनै जिल्ला छैन,
तपाईको भनाइ लोकेश सिंहज्यू, पढे लेखेको युवाहरू जागिरतिर जाने अनि नपढेको व्यक्तिहरू के राजनीतितिर आउने?
होइन होइन, जो व्यक्ति होइन यहाँ अहिले अघि नै भने यहाँलाई डाक्टर छन्, इन्जिनियर छन्, पढे लेखेको मान्छे आइसकेका छन्, उहाँहरूलाई ठाउँ हो उहाँहरूलाई ठाउँ दिनुभएको छ।
अहिले नेपाली राजनीतिमा त्यो देखिएको कुरा हो नि त। अहिले भर्खर आएका छन् केही व्यक्तिहरू।
हो यहाँको हो। मैले के भन्छु, पहिलाको पुर्खौली अनुसारले पहिलाको शिक्षा त हाम्रो थिएन नि, पहिलाको शिक्षा एकदम थोरै थियो, कुनै घर घरमा पिएचडी थिएन, कुनै घरमा मास्टर डिग्री थिएन, एसएलसी पास भयो, इन्टर पास भयो भने ठुलो कुरो हुन्थ्यो। आज त प्रत्येक घरमा मास्टर डिग्री भएको मान्छेहरू भयो नि त। अब त्यसमा इच्छुक व्यक्तिले आफ्नो आफ्नो, तपाईँ नै आउनुहुन्छ, तपाईँ मिडियामा किन आउनुभयो, म राजनीतिकमा किन आएँ, कुनै मान्छे टिचरमा किन गयो, कोही डक्टरमा किन, सबको आफ्नो आफ्नो, कोही बाइक किन चलाउँछ, कोही साइकल किन चलाउँछ, कोही ठेला किन चलाउँछ, आफ्नो योग्यता अनुसार, आफ्नो बुद्धि अनुसार, आफ्नो विवेक अनुसार काम गर्ने हो। त्यस कारणले जुन साथीलाई राजनीतिक गर्नु छ भने आखिर हाम्रो देशमा थाहा कि सिकेर हो, अमेरिकामा वैज्ञानिक बनेर काम गर्थे नि त, आखिर यहाँ किन आउनुभयो त? केही न केही उहाँको लक्ष्य होला, केही न केही उहाँको एउटा उद्देश्य होला, नेपाललाई सेवा दिने म उद्देश्य, न त जागिर खाइरह होला, तलब कमाइरहेको थिए, पैसा आएकै थिए, कुनै न कुनै उद्देश्यले आउनुभयो होला। त्यस कारणले जुन साथीलाई जेमा लाग्नु छ इमान्दारिता हुनु पर्यो, राष्ट्रसेवक हुनु पर्यो, जागिरै खायो भने त्यहाँ राष्ट्रसेवकको हिसाबले गर्नु पर्यो, भ्रष्टाचार हुनु भएन। यसमै राजनीतिकैमा लाग्यो भने साँच्चा एउटा नेपालको सिपाही बन्नु पर्यो, साँच्चा एउटा नागरिक बन्नु पर्यो, सबैको दुःख सुख बुझ्नु पर्यो, प्रत्येक जनताको घाउमा मलम लगाउनु पर्ने, त्यो हिसाबले गर्नुपर्ने। मैले भन्न खोजेको होइन राजनीतिकमा तिमीहरू जाऊ, म के अरे म पढाइ लेखाइमा जाउँ, आफ्नो इच्छा अनुसार जसलाई जहाँ लाग्नु छ लागोस्, तर देशभक्त हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो। राष्ट्रियता भयो भने जहाँ पनि भए पनि तपाईँको इमान्दारता हुन्छ, देश एउटा समृद्धितिर जान्छ।
अहिलेको चुनावमा जो कि चुनाव बित्यो, अहिले स्थानीय होस् वा प्रदेश केन्द्रको चुनाव होस्, सङ्घीय चुनाव होस्, पार्टीभन्दा बढी स्वतन्त्रहरूमाथि नै विश्वास चाहिँ जनताले गर्यो नि, के भन्नुहुन्छ?
यो नहुने कुरा हो।
के पार्टीहरूप्रतिको आस्था भावना जनताको चाहना मरेकै हो त अब?
होइन, त्यो होइन, यो बेरोजगारी समस्या हो। यो भन्नुभयो भने जति मान्छे तपाईँको चुनावमा निर्वाचित हुनुभएको छ या पराजित हुनुभएको छ, ती व्यक्तिको ब्याकग्राउन्ड हेर्नुहोला तपाईँ। यो भनेको शिक्षा लिनुभयो तर यो देशले स्थिरता पाएन, उहाँलाई जागिर पाउनु भएन। लोकसभा दिनुभयो, फेल हुनुभयो, कतिले पास गर्न सकेन, कतिले पास गर्ने सर्टिफिकेट लिएर घरमा बसेका छन्। राज्यले उनलाई ठाउँ दिएन, कुनै रोजगार दिएन, जागिर दिएन। त्यस कारणले बेरोजगार भएको कारणले यी अब बुढापाकालाई हामीले विस्थापित गर्नुपर्छ, यी बुढापाकालाई अब घर बसाउनुपर्छ, यो देशको कर्णधार हामीले अब केही गर्नुपर्छ, हामीले केही गरेर अगाडि बढ्नुपर्छ, देशलाई एउटा समृद्धितिर लानुपर्छ। अब हाम्रो खाडिक मूलमा गएको युवाहरू जान दिनु हुँदैन, यही केही न केही गर्नुपर्छ भनेर एउटा सोच होला भने म भन्न चाहेँ, सोच होला, त्यो कारणले स्वतन्त्र युवा आएका छन्। तर स्वतन्त्र आउनु भनेको त्यो के भनौँ गलत पनि हो एउटा
तर राम्रै मत ल्याएका छन् नि स्वतन्त्रहरूले।
हो, एकपल्टको लागि ल्यायो। अब हेर्नुहोस् होला कतिले रवि लामिछाने जो आज गृहमन्त्री हुनुहुन्छ, उहाँको त राम्रो व्यवहार विचार राम्रै थियो, टिभीमा एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, हामी पनि राम्रै भनेको मान्छे हो होइन, राष्ट्रलाई नेताले एउटा झकझकाउने काम त गरिराख्नुहुन्थ्यो नि। अब हेर्नुहोस्, हिजो त उहाँको विरुद्धमा नारा जुलुस भएको छ काठमाडौँमा होइन, उहाँको विरुद्धमा राजीनामा माग गरेको छ। बोल्नु र ठाउँमा पुगेर काम गर्नु गाह्रो हुन्छ नि। हामी फुटबल खेलाडी हुन्छन्, उसले खेलिरहेको अवस्थामा यसरी मारिदिँदा गोल हुन्थ्यो, हामी बाहिरबाट धेरै कुरा भन्छौँ, तर त्यहाँ फिल्डमा उत्रेपछि बल्ल थाहा हुन्छ। त्यसै गरी अहिलेको गृहमन्त्री हुन्छ, धेरै कुराहरू उहाँले पहिला बोलेको कुराहरू अहिले टिभीमा हामी हेर्छौँ, के भन्छ टिकटकमा हेरिरहेछौँ, फेसबुक सामाजिक सञ्जालमा हेरिरहेछौँ होइन।
सामाजिक सञ्जालहरूमा ट्रोल भइराखेको छ।
उहाँले यो बाटो देखाउनु भयो र अहिलेको बाटो यहाँ यसरी गर्दै हुनुहुन्छ, उहाँको नै गुनासो भइरहेको छ। त्यही भएर उहाँले जुन ठाउँमा हुनुहुन्थ्यो झकझकाउने काम उहाँको एकदम राम्रो हो, त्यो झकझकाउनु प्रतिपक्षको भूमिका गर्नु राम्रो थियो, तर अहिले ठाउँमा आउनुभयो, अब अर्को उहाँलाई युवा आउँछ उहाँलाई झकझकाउनको लागि, किन राज्य चलाउनु सानो कुरो होइन। त्यस कारणले जानु पनि भएको छ, इमान्दारिताका साथ उहाँहरू अगाडि बढ्नुहोस्, चलाउनुहोस्, उहाँलाई शुभकामना छ। तर आगामी दिनमा गरेको कार्यहरू जुन छ उहाँले एग्रेसिभ नभएर पोजिटिभ तरिकाले सबलाई समेट्ने गरी जानुहुन्छ भने राम्रै कुरा हो। मै हुन्छु भने जरुरी छैन, जो आए पनि देशलाई राष्ट्र सेवा त गर्ने हो, समृद्धिमा त लाने हो। म राजनीतिक छोड्न तयार छु, तर मसँग भएका साथी इमान्दारितापूर्वक केही गरोस् न, युवाहरूलाई खाडी मुलुक जान दिनु भएन, युवाहरूलाई रोजगार स्वदेशमै गर्नु पर्यो। त्यो हिसाबले गयो भने जुन पार्टी आयो भने उसैले मान्छेले रोज्छ के। युवा पिँढीहरू अगाडि सरेकै छ, त्यही हो। बुढापाका जसले हाम्रो शीर्ष नेताहरू छन् उनले केही गर्न सकेन। त्यस कारणले अबको दिनमा जुन महाधिवेशन आउँछ त्यसमा त धेरै नेताहरू जो 60-70 कटिसक्नुभएको छ, पुराना नेताहरू धेरै विस्थापित हुन्छ र प्रत्येक दलमा युवाहरू आउँछ र त्यो अबको चुनावबाट अर्को अधिवेशनमा अर्को भनौँ न संसदको चुनावमा धेरै युवाहरू आउँछ र एउटा देश एउटा प्रगतितिर जान्छ भन्ने मलाई भन्नु।
एउटा अन्तिम प्रश्न म यहाँसँग राख्न चाहन्छु। जिल्लाबाट त यहाँहरू शून्य हुनु नै भयो, देशको नेतृत्व पनि लिन सक्नु भएन, प्रदेशतिर पनि अब हुँदैन तपाईँहरूको सरकार, के भन्नुहुन्छ?
यसमा त नेपाल हामी कहीँबाट गएको छैन।
चारैतिरबाट जानुभयो नि तपाईँ।
अब म यहाँ आएको छु, तपाईँले यहाँ मलाई गाली गरेर पठाइदिनुहुन्छ भने ऊ तपाईँको कमजोरी, मेरो गल्ती होइन। मेरो इमान्दारताले बोलाएँ, मलाई गेस्ट बोलाउनु भयो, मैले तपाईँ एउटा अतिथि बनेर आएँ, एउटा सच्चा मन दिएर आएँ। अब तपाईँ आएर मलाई यहाँ धोका दिएर मलाई यहाँ तपाईँ नानाथरी भनेर निकालिदिनु भयो भने त्यो तपाईँको गल्ती हो, मेरो गल्ती होइन। त्यसै गरी गठबन्धन त साँच्चा दिलले गरिएको हो नि। गठबन्धन त कमरेड तपाईँको प्रचण्डजीले गर्नुभयो हो, बाल के अरे शेरबहादुर देउवानिर त उहाँ जानुभयो। ल यो सरकारलाई ढाल्नु पर्यो, यो सरकार संसद विघटन गर्ने बेला गरिरहेछ, दुई दुईपल्ट विघटन भइगयो, हामी एक ढिका भएर चलाउँ, एक भएर बनाउँ भनेर उहाँले भन्नुभयो। तर हामी आफ्नो इमान्दारतामा अडिग छौँ, एकै ठाउँमा छौँ।
तर उहाँ आफ्नो सत्ताको लागि, लोभको लागि, लालचको लागि हामीलाई छोडेर जानुभयो। त्यस कारणले उहाँहरू बेइमान हो, हाम्रो ठाउँमा इमान्दार छौँ। इमान्दारता नै हाम्रो सभ्यता हो।
हस्त लोकेश सिंहज्यू, हाम्रो लाइन टु लाइन बहस कार्यक्रममा आएर यहाँ आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आनन्दजी, मलाई पनि बोलाएर हाम्रा दुई शब्द मौका, हाम्रो कुरा राख्नलाई मौका दिनुभयो। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहे, श्रोताबिनलाई पनि नमस्कार गर्न चाहस्। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, युवा नेता लोकेश सिंहजी। उहाँसँग हामीले नेपाली काङ्ग्रेसको गतिविधि र हालको राजनीतिक गतिविधिबारे उहाँसँग हामीले यस कार्यक्रममा चर्चा परिचर्चा गर्यौँ। अहिलेको लागि भने म आनन्द शर्मा छुटिन आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला न्युज नेसन टेलिभिजन नेटवर्क। नमस्कार।